उहाँको बोलीहरू नै मलाई चाहिँ होइन, जुन शब्द बोल्नुहुन्छ नि ढुङ्गामा होइन उयो हाने जस्तो क्या हुन्छ नि, त्यस्तो प्रहार गरे जस्तो गरेर बोल्नुहुन्छ नि, त्यो सही कुरा पनि हो क्या।
हजुर हजुर
जुन ठाउँमा आफू जन्मिएको छ, जन्मेको ठाउँलाई चाहिँ एउटा सुन्दर भूमि बनाउनुपर्छ भन्ने जुन उहाँले चाहिँ अभियान गर्नुभएको छ, यो उत्कृष्ट अभियान हो।
कति नेताहरूले कति योजना बनाएर पैसाहरू पनि खाए, पानी दिन सकेन। तर हर्क साम्पाङले चाहिँ उहाँले म खाने पानी खुवाउँछु कोकाको भनेर चाहिँ यसमा लागि पर्नु भएको थियो। अहिले धरानमा मजबुत पानी खुवाउनु भएको छ।
मैले पनि वार्ड नम्बर 20मा धेरै यो सरसफाइ कार्यक्रमहरू गरेको छु र अझै पनि मलाई चाहिँ अब लाग्छ, म पनि आयो भनेदेखि अरूले पनि म जस्तो अशक्त आउँछ भने हामी आउनुपर्छ।
हजुर।
बरगाछीसम्म जान्छौँ। बरगाछीबाट उताबाट घुमेर फिनिसिङ गर्ने र उताबाट हाम्रो साथीहरू आउँदैछ।
सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार। यति बेला फेरि हामी इटहरी यो होम्स भन्ने स्थानमा छौँ र यहाँ आज पनि श्रमदान चलिरहेको छ र श्रमदानको दृश्य, श्रमदान के कस्तो चलिराखेको छ त्यो विषयमा जानकारी गराउनको लागि हामी यहाँ आइसकेको छौँ। यहाँ अगाडि देखिराख्नु भएको छ, यो अगाडिको दृश्यमा श्रमदाताहरूले यहाँका अव्यवस्थित ढुङ्गा माटोहरूलाई यसरी श्रमदान मार्फत व्यवस्थित गरिराखेको यहाँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको इटहरीको तरहराभन्दा निकै अगाडिको दृश्य हो। यसलाई चाहिँ होम्स अथवा पेट्रोल पम्प भनेर पनि चिन्न सकिन्छ। र आज पनि यहाँ धेरैजना श्रमदाताहरू उपस्थित रहेको हामीले अगाडिको दृश्यमा देख्न सक्छौँ। यो रोडमा चाहिँ अत्याधिक माटोहरू चाहिँ अव्यवस्थित तरिकाले यो जम्मा भएको माटोलाई चाहिँ उहाँहरूले एक ठाउँ थुपारेर चाहिँ यसलाई निश्चित ठाउँमा लगेर फाल्ने गरी व्यवस्थापन गर्ने हिसाबले चाहिँ यसरी काम गरिराख्नु भएको अवस्था छ। सर, यो माटो चाहिँ यहाँनिर कहाँबाट आएछ यसरी?
हजुर, यो यहाँ अलिअलि अलिअलि गर्दै थुप्रेको हो यो।
हजुर, यो पानीले बगाएर ल्याएको हो?
हजुर,
यो रोड बनाएदेखिको यो सफाइ गरेको थिएन सर।
ए, यस्तै नै थियो यो?
यस्तो नै जस्तो यो रोड बनाइसक्यो, यहाँदेखि हेरेको थिएन यहाँको व्यवस्थापनले।
ए, जसलाई चाहिँ आज तपाईँहरूले फाल्दै हुनुहुन्छ। यो माटोलाई कता लगेर व्यवस्थापन गर्नुहुन्छ तपाईँहरू?
अब यो जङ्गलतिर लान्छ कि डम्पिङमा?
यस्तो अब डम्पिङ क्षेत्रमा लगेर व्यवस्थापन गर्ने हो।
हजुर, अहिले चाहिँ कहाँ फाल्नुहुन्छ तपाईँहरू?
अब गाडी लिएर अहिले यो जम्मा गर्ने हो।
अहिलेलाई एक ठाउँ जम्मा गर्ने हो?
हजुर, एक ठाउँमा जम्मा गरिराख्ने हो।
हजुर,
यसरी यसलाई डम्पिङ क्षेत्र गाडी मगाएर।
हामीसँग सानो सानो दुईजना भाइहरू पनि आउनु भएको छ। तपाईँहरूको नाम भनिदिनु त।
मेरो नाम चाहिँ अनुपम राई हो। अनुपम राई।
अनुपम राई। तपाईँको
मेरो नाम श्रेयाङ राई हो।
हो? अनि तपाईँहरूले आज यहाँ के के गर्नुभयो त? अनि
गरेकै छैन,
गरेको छैन, भर्खर आउनुभएको हो?
सामान त पाएको छैन त।
ए, सामान पाउनु भएको छैन? ए ल, तपाईँले पनि के गर्नु भएको छैन? ल, अब गर्नुपर्छ है त। ल, बिस्तारो सकेको गर्नुपर्छ। ल दर्शकबिनहरू, यहाँ अगाडि देखिराख्नु भएको छ यो दृश्यमा चाहिँ यहाँहरूले यो रोड छेउमा भएको माटोलाई नै उहाँहरूले आज प्राथमिकताका साथ यसलाई हटाउनको लागि बोरामा हालेर चाहिँ विभिन्न ठाउँमा थुप्रिएको अथवा यो अव्यवस्थित रूपमा रहेको ढुङ्गा माटोलाई चाहिँ यसरी उठाएर चाहिँ सुरक्षित ठाउँमा लगेर व्यवस्थापन गरिराख्नु भएको दृश्य यहाँले देख्नु भएको छ। यो
यहाँलाई नमस्कार। हाम्रो एकजना नानीले कलेक्सन गर्दैछ र अघिसम्ममा भएको थियो यहाँ 96 जना।
हजुर 96 जना। हजुर,
र आज यो गजेन्द्र ब्रिटिस आर्मीको स्टाफ सार्जन गजेन्द्र राईज्यूले 100वटा भेष दिनुभएको थियो।
ए आज हजुर
त्यो मध्येमा अस्तिको भेषको बाहेक आज चाहिँ 21वटा भेष नपुगेको मान्छेलाई वितरण भयो र अघिसम्म 96 मान्छे थियो।
हजुर
अब अझै पनि थप्ने क्रम जारी छ। 2 बजेबाट 4 बजेसम्म सधैँ 2 घन्टाको लागि हाम्रो श्रमदाता अभियन्ताज्यूहरूलाई विनम्र अनुरोध गरिन्छ, गरिएको छ र आज 9वां दिन भइसक्यो हामीले सुरु गरेको।
हुन्छ। हजुर, भने नौौँ हप्तामा चल्दैछ।
यो हो।
हजुर, अनि यो श्रमदान तपाईँले गर्नुभएको नौौँ हप्ता चलिरहँदा चाहिँ लगभग लगभग सुरु गरेको स्थानबाट चाहिँ यो स्थानसम्म पुग्नको लागि 9 दिन लाग्यो होइन?
हजुर हजुर
ए, अब 9 दिनै भनौँ न, नौौँ हप्तासम्म भयो।
हजुर
प्रत्येक शनिबार एक एक दिन गर्दा 9 दिन होइन?
हजुर।
अब कति मिटर जति चाहिँ, किलोमिटर जति चाहिँ तपाईँहरूले यो श्रमदान गरेर यसरी रोड सरसफाइ गरिसक्नुभयो?
अहिले यो 3 किलोमिटरको आसपासमा आइपुग्दैछौँ र आज चाहिँ यो चाहिँ इटहरी उपमहानगरपालिका वडा नम्बर 20, हजुर वडा नम्बर 20 र यो मातहत भनेको यता 2 पनि पर्यो, 19 पनि पर्यो र 1 पनि हो।
यो ठाउँको नाम? हजुर, 2 पर्छ होला सायद। हजुर
वडा नम्बर 19, 20 र 1 र 2 को यो बिचोबिच इलाका पर्छ।
हजुर, यो ठाउँको नाम चाहिँ तपाईँको होम्स समथिङ भन्छ होला
यो चाहिँ तरहडा, खास गरेर तरहडाबाट यो होम्स भयो।
होइन? तरहराबाट अझै अगाडि सानो टोलको नाम। हजुर,
अब हामी बरगाछी पुग्दैछौँ।
अब तपाईँ आज कहाँसम्म पुग्ने तपाईँहरूको लक्ष्य छ? बरगाछीसम्म।
बरगाछीबाट यो जाँदैछ, फेरि उताबाट घुमेर यो पार्टीसँग हामी भेट्छौँ र आज यो क्लियर गर्ने यो हामीले चाहिँ यो रोडमा चाहिँ अब हामी बिस्तारै भित्रमा पनि पस्छौँ।
हजुर हजुर हजुर,
अब किनभने अहिले चाहिँ हाम्रो यो रोडमा रोड विभागहरूले गर्नुपर्ने हो, तर नगरेको हुँदा हामीले चाहिँ हाम्रो इलाकालाई साफसफाइ रहने एउटा सन्देश दिनु खोजेको।
यो यसरी जमिराखेको यो माटोहरू छ, ढुङ्गाहरू छ, तपाईँहरूले एक ठाउँ जम्मा गरेर राख्नु भएको छ। यो अब तपाईँहरूले नै उठाएर फाल्नुहुन्छ कि यो गाडी आउँछ उठाएर फाल्नको लागि?
यो चाहिँ हामीले नगरपालिकालाई अनुरोध गरेको छ, किनभने यत्रो साफसफाइ त हामीले गर्नु, कमसेकम एक ठाउँ उठाएको त उहाँहरूले फ्याँकिदिनु पर्छ भनेर चाहिँ यो हाम्रो नगरपालिका को नगर विभागहरूलाई विनम्र अनुरोध गरिएको छ।
हजुर हजुर, आज जे होस् तपाईँहरूले थुपारेर राखिदिनुहुन्छ, कहिले आएर फाल्छ त्यो उहाँहरूले जान्नुहुन्छ।
हजुर।
ए हस् ल, धन्यवाद तपाईँलाई। उहाँ यो क्यामेराको फ्रेममा देखिराख्नु भएको छ उहाँहरू। उहाँ चाहिँ एकजना अलिकति अशक्त वृद्ध अवस्थाको बाजे पनि श्रमदान स्थलमा आउनु भएको छ र यहाँनिर श्रमदानमा आफूले पनि आफूले सकेको सहयोग आफ्नो तर्फबाट गरिराख्नु भएको छ र बाँकी कुरा म उहाँहरूसँग नै बुझ्दैछु। बाजे नमस्कार।
नमस्ते हजुर।
नमस्कार, हजुरको परिचय दिनुहोस् त।
मेरो परिचय भन्दाखेरि म चाहिँ इटहरी उपमहानगरपालिका वार्ड नम्बर 20 सुन्दरटोलमा मेरो बसोबास छ।
हजुर,
हजुर, म भारतीय सेनादेखि क्याप्टेन नागधन राई मेरो।
सुन्दर टोल। कति वर्ष पुग्नुभयो हजुर?
म अहिले अब 75 वर्ष।
75 वर्ष।
हजुर,
तपाईँ अलिकति यसरी बैशाखीको सहारामा हिँडिराख्नु भएको छ, तपाईँलाई के भएको होला?
यो चाहिँ मलाई 14 सालको चुनावमा चाहिँ चुनाव हुँदै गर्दाखेरि चाहिँ मलाई चाहिँ अब प्यारालाइज चाहिँ भेटेको हजुर, प्रेसरले।
हजुर, ए प्रेसरले? ए प्रेसरले भेटेर। अनि अहिले यहाँनिर यो श्रमदान भइराखेको ठाउँमा तपाईँ पनि आउनु भएको छ, यसरी हेर्दै हुनुहुन्छ। अब काम गर्न त तपाईँ सक्नुहुन्न अहिलेलाई होइन, तपाईँ हेर्दै हुनुहुन्छ, अवलोकन गर्दै हुनुहुन्छ, कस्तो लाग्छ हजुरलाई?
यो त अब भन्नुपर्दामा यो श्रमदान चाहिँ म पहिला चाहिँ वडा सदस्यमा विजय भएँ 14 सालको चुनावमा।
हजुर हजुर
त्यहाँदेखि चाहिँ मलाई चाहिँ यो पूर्व व्यवस्थापनको संयोजक बनाउनु भयो।
हजुर
त्यहाँदेखि नै मैले सुरु गरेको।
हजुर
अनि अब मैले पनि वार्ड नम्बर 20मा धेरै यो सरसफाइ कार्यक्रमहरू गरेको छु र अझै पनि मलाई चाहिँ अब लाग्छ म पनि आयो भनेदेखि अरूले पनि म जस्तो अशक्त आउँछ भने हामी आउनुपर्छ भनेर त्यसरी भन्छ भनेर चाहिँ मलाई त्यसरी पनि आउनुपर्छ।
हजुर। ए भनेपछि म जस्तोमा व्यक्ति एउटा अशक्त भएर अलिकति वृद्ध अवस्थामा भइसके पनि आइराखेको छु भने यहाँहरूलाई पनि आउनको लागि अनुरोध गर्नुहुन्छ हजुरले?
हजुर, धेरै धेरै अनुरोध गर्न चाहन्छु।
हजुर,
अनि म आएको देखेर चाहिँ अरूले पनि ए अशक्त त आउँदो रहेछ, हामी पनि आउनुपर्छ भन्ने चाहिँ उहाँहरूको मनमा जागोस् भनेर म 7-8 हप्ता भइसक्यो म लगातार आइराखेको छु।
भनेपछि प्रत्येक शनिबार यो श्रमदान भएको दिन चाहिँ हजुर आउनुहुन्छ, एकछिन भए पनि आउनुहुन्छ।
आउँछु हजुर, आइराखेको छु।
हजुर,
2 घन्टै बसेर जान्छु। नमस्ते सर हजुर।
नमस्ते।
म चाहिँ के भन्न चाहन्छु भनेदेखि सर हजुर, हाम्रो उहाँ चाहिँ हाम्रो इटहरी उपमहानगरपालिका वडा नम्बर 20मा चाहिँ सदस्य हुनुभयो।
हजुर
अनि त्यहाँदेखि विजय हुनुभयो, यो अवस्थामा विजय हुनुभयो।
हजुर
अब मैले केही गर्नुपर्छ, म मेरो शरीर अशक्त छ, अपाङ्ग छु, तर मेरो मनहरू त अपाङ्ग छैन। मैले केही न केही गर्नुपर्छ, हाम्रो यो 20 नम्बर वडालाई केही न केही परिवर्तन गर्नुपर्छ भन्ने उहाँको सोच भएर हामीले धेरैभन्दा धेरै यो साफसफाइ कार्यक्रमहरू गर्दै आयौँ सर हजुर।
हजुर
आएको परिवारहरूसँगै ब्यानरसहित हामीले धेरै फोहोर मैलाहरू सफा गर्दै गर्दै हिँड्यौँ।
अभियानहरू चलाउनु भयो।
अभियान हजुर, अभियान चलायौँ।
हजुर
तर हाम्रो चाहिँ यो मिडिया नभएर चाहिँ सर हजुर यो प्रचार भएन।
हजुर हजुर
अनि धेरै स्कुल स्कुलमा गएर फोहोर मैलाहरू धेरै मान्छेहरूलाई लगाउँदै पैसा दिएर सफा गर्नु पनि लगायौँ, धेरै नै गऱ्यौँ।
हजुर।
8 वर्ष 74 सालदेखि आजको दिनसम्म पनि अघि बिहान हाम्रो टोलमा 15-20 जनाले अभियान चलाएर आएको, हर्क साम्पाङज्यूको अभियान चलाएर आयौँ।
ए, घर दैलो कार्यक्रम पनि गर्नुभयो भनेपछि यहाँहरू एक हिसाबले हर्क साम्पाङ जीको श्रम अभियानमा पनि आबद्ध भइराख्नु भएको छ, पूर्ण रूपमा समर्थन पनि गर्नुभएको छ।
हजुर हजुर, गर्छौँ जहिले। अनि हजुर हजुर हजुर,
सँगसँगै हर्क साम्पाङ जीले खोल्नुभएको नयाँ पार्टीमा पनि तपाईँहरू आबद्ध हुनुहुन्छ।
भइसकेको छ सर हजुर।
ए, भइसक्नु भएको छ। ल हस्, धन्यवाद।
बरगाछीसम्म जान्छौँ, बरगाछीबाट उताबाट घुमेर फिनिसिङ गर्ने र उताबाट हाम्रो साथीहरू आउँदैछ। र अहिले खबर आएको छ भर्खरै 106 जना मान्छे भइसकेको छ र अघि 96 जना थियो र अहिले 106 जना मान्छे भइसकेको छ।
र यसै गरी सम्पूर्ण दर्शक महानुभावहरूमा यो चाहिँ बरगाछी चोक रह्यो र यो श्रमदाता टोली आज श्रमदान गर्दै यो बरगाछी इटहरीको बरगाछी चोकसम्म आइसकेको छ। यसै गरेर इटहरीसम्म, इटहरी चोकसम्म पुर्याउने र इटहरी चोकसम्म पुगिसके पछाडि चाहिँ अझै आवश्यक पर्ने ठाउँहरूमा इटहरी बजारभरि नै उहाँहरूले श्रमदान गर्ने बताइसक्नु भएको छ। र उपस्थित हरेक श्रमदाताहरूले चाहिँ एकदमै होसियारीका साथ र एकदमै सडकलाई चाहिँ सफा अनि व्यवस्थित तवरले चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ उहाँहरूले तन मन धन लगाएर चाहिँ यसरी काम गरिराख्नु भएको अवस्था छ। सर नमस्कार, हजुरलाई हजुरको परिचय?
नमस्कार, मेरो नाम चाहिँ लेखबहादुर खत्री, इटहरी 2 नम्बर।
हजुर, तपाईँ पनि यहीँको स्थानीय?
हाल
हजुर
स्थान त मेरो अब पहिले त सोलुखुम्बु हो, अहिले चाहिँ हाल म यहाँ इटहरी 2 नम्बर यहाँ स्थानीय भएर बसिरहेको छु म।
हजुर। श्रमदानका पिता भनेर चाहिँ अब हर्क साम्पाङलाई चिनिन्छ, उहाँ चाहिँ कस्तो लाग्छ विशेष गरेर तपाईँलाई?
हर्क साम्पाङ चिनेको छ होइन। नै उहाँ त अब अहिलेसम्मको स्थितिमा हेर्दाखेरि पनि धेरै राम्रो छ होइन।
हजुर
हामी पनि अभियानमै अब यो खानेपानी धरानको खानेपानीको लागि पनि हामी सत्यवचनबाट चाहिँ हामी त्यहाँबाट सबजना जम्मा भएर गयौँ होइन।
हजुर हजुर। ए, तपाईँ
त्यहाँ गएर पाइप पनि तान्यौँ है,
उता कोकाको पाइप तान्न पनि जानुभएको थियो?
कोकाको पाइप तान्न पनि गयो।
हजुर।
त्यो भएकोले गर्दाखेरि जे होस् हाम्रो श्रम पिता हर्क साम्पाङजीले चाहिँ भोलिको दिनमा केही गरेर देखाउनुहुन्छ होला भनेर चाहिँ उहाँलाई म एकदम एकदम ठिक शैलीले उहाँको जे होस् गर्ने काम गर्ने शैली चाहिँ उहाँको अहिलेसम्म चाहिँ हेर्दाखेरि मलाई ठिक जस्तो लागेको छ।
जस तपाईँ उहाँलाई कसरी लिनुहुन्छ हर्क साम्पाङलाई, कस्तो लाग्छ?
किनभने हरेक पहरा भिडहरू नबनिकन जो पाइप तान्न जो जो गएको छ उसलाई मात्रै थाहा छ रहेछ त्यो जङ्गल होइन।
हजुर हजुर
म पनि पहाडकै ठाउँमा बसे पनि हरेक जङ्गलहरू भिरपाखा हिँड्यो, तर त्यति विकट ठाउँ भनेको चाहिँ मैले अहिलेसम्म देखेको पनि थिएन होइन।
हजुर।
भने त्यस्तो ठाउँबाट कति पैसाहरू चाहिँ त्यहाँ अब खानेपानी चाहिँ धरानमा ल्याउने भनेर कति नेताहरूले कति योजना बनाएर पैसाहरू पनि खाए, पानी दिन सकेन।
ए हजुर।
तर हर्क साम्पाङले चाहिँ उहाँले म खानेपानी खुवाउँछु कोकाको भनेर चाहिँ यसमा लागि पर्नु भएको थियो। अहिले धरानमा मजबुत पानी खुवाउनु भएको छ होइन। भने अबको दिनमा भोलिको दिनमा पनि केही गरेर देखाउन सक्नुहुन्छ होला भन्ने चाहिँ मलाई पनि यो लागिरहेको छ।
हामी यहाँका स्थानीय बासिन्दासँग पनि यो अभियानको विषयमा केही कुरा बुझ्ने कोसिस गर्नेछौँ र हाम्रो क्यामेराको फ्रेममा एकजना सर हुनुहुन्छ। सर, हजुरको परिचय थोरै दिनुहोस् न।
शिव खड्का, इटहरी 2 आँपगाछी घर।
आपगाछी।
यो ठाउँमा विगत 3-4 महिना अगाडिदेखि चाहिँ यसरी हरेक शनिबार श्रमदान चलिराखेको छ, त्यो यहाँहरूलाई थाहा छ होला। यो श्रमदान अभियानप्रति चाहिँ तपाईँ यहाँको स्थानीय हुनुहुन्छ अथवा देशव्यापी रूपमा नै अहिले श्रमको अभियानहरू चलिराखेको छ, हजुरले यसलाई कुन तरिकाले लिनुभएको छ?
यो चाहिँ जुन रूपमा यहाँहरूले चाहिँ यो श्रमलाई अगाडि बढाइरहनु भएको छ, यो चाहिँ एकदम प्रशंसनीय कार्य मान्न सकिन्छ। किनभने भइरहेको समाजमा चाहिँ यसरी सफाइ अभियान गरेर स्वस्थतालाई पहिलो प्राथमिकता, स्वास्थ्य नै पहिलो धन हो भन्ने कुरालाई चाहिँ चरितार्थ गर्ने उद्देश्य यस श्रमको रहेको मैले पाएको छु।
तपाईँहरू त यो क्षेत्रको स्थानीय पनि हुनुहुन्छ होइन? यसरी यही क्षेत्रका स्थानीयहरू सबैजना एकजुट भएर चाहिँ सडक अथवा फोहोर मैलालाई व्यवस्थित गर्ने काम गरिराख्नु भएको छ। यसको तपाईँहरूलाई फाइदा चाहिँ कतिको महसुस गर्नुभएको छ स्थानीयले?
अत्यधिक अत्यधिक प्रशंसै गर्न सकिँदैन, गरेर पुग्दैन।
हजुर हजुर। अब विशेष गरेर हजुरलाई चाहिँ हर्क साम्पाङको विषयमा भन्नुपर्दा चाहिँ उहाँलाई अलिकति हजुरको पोइन्ट अफ भ्यूबाट विश्लेषण गर्नुपर्दा चाहिँ कसरी गर्नुहुन्छ?
हर्क साम्पाङ यो अस्तव्यस्त समाजको लागि चाहिँ योग्य मान्छे कुन माने भने जुन ठाउँमा आफू जन्मिएको छ, जन्मेको ठाउँलाई चाहिँ एउटा सुन्दर भूमि बनाउनुपर्छ भन्ने जुन उहाँले चाहिँ अभियान गर्नुभएको छ, यो उत्कृष्ट अभियान हो। यो अभियानकै माध्यमबाट उहाँले आफ्नो जीवनमा उल्लेख्य योगदान पुगोस् भन्ने कामना उहाँलाई दिन चाहन्छु। ल, धन्यवाद।
हस्, ल धन्यवाद हजुर। सँगसँगै हामीसँग एकजना यहीँका स्थानीय बासिन्दा पनि हुनुहुन्छ र यो श्रमदानकै विषयमा हामी उहाँसँग कुरा गर्नेछौँ। यो विगत 3-4 वर्षदेखि चलिरहेको श्रमदानको विषयमा चाहिँ स्थानीयलाई के लाग्छ म उहाँलाई सोध्न चाहन्छु। हजुरको परिचयबाट सुरु गर्नुहोस्।
मेरो नाम चाहिँ म जीवन कार्की होइन।
हजुर
मेरो चाहिँ यो कार्की सेवा कर्नर मेरो आफ्नै घर अगाडि छु म अहिले होइन।
हजुर, यो तपाईँको आफ्नै घर अथवा पसल भनौँ न।
हजुर, म चाहिँ यहीँ अब कर्रामै जन्मिएको मान्छे हो।
हजुर हजुर
मेरो उमेर चाहिँ अब लगभग 40 कटेको मान्छे होइन।
हजुर हजुर हजुर।
उमेरले चाहिँ अब धेरै बोल्नु त आउँदैन, हजुरले सोधेको केही कुराहरू म होइन।
त्यही तपाईँ एक किसिमको व्यवसायी हुनुहुन्छ।
हजुर,
यो ठाउँमा 3-4 महिना अगाडिदेखि चाहिँ यसरी श्रमदान चलिराखेको छ। यो श्रमदान अभियानलाई चाहिँ तपाईँले कुन रूपमा हेर्नु भएको छ?
यो चाहिँ एकदम अब राम्रो विषय, राम्रो पाटो पनि हो। हामी चाहिँ अब म चाहिँ भनौँ न, हामी भन्दा पनि म चाहिँ के गर्छु भने म आफ्नो घर अगाडि, म हजुरले पनि देख्न सक्नुहुन्छ, मेरो घर अगाडि सफा सुग्घरै म राख्छु खोज्छु होइन।
हजुर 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 हजुर
म आफै लागि परेर गर्छु, दुःख सुख म आफै बिहान सबै सरसफाइ गर्छु।
हजुर हजुर।
हजुरले देखाउनु पनि सक्नुहुन्छ मेरो अगाडि चाहिँ होइन, एकदम अगाडि पछाडि मेरोमा चाहिँ सरसफाइ नै छ होइन।
यहाँ चाहिँ उहाँको अगाडि चाहिँ क्लियर छ, सफा छ, चट्टै छ। हजुर
त्यो गर्छु। त्यो अब श्रमदान भनेको चाहिँ कस्तो हो भने सबै मिलेर गऱ्यो भने राम्रो कुरा हो होइन।
हजुर हजुर हजुर
आफ्नो गाउँठाउँ, आफ्नो समाज, आफ्नो सहर होइन राम्रो पार्नु नै ठुलो कुरा हो नि त होइन।
हजुर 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 हजुर
सुन्दर हुन्छ, आफ्नो सफा हुन्छ होइन। त्यो राम्रो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। यो श्रम अभियान अब एक हिसाबले अलिकति देशव्यापी रूपमा चाहिँ यसरी आबद्ध भएर काम गर्नुपर्छ है भन्ने कुराको सुरुवात गर्ने व्यक्ति चाहिँ तपाईँको हर्क साम्पाङ, अहिले उहाँको नयाँ पार्टी पनि खोल्नु भएको छ, श्रम संस्कृति पार्टी। उहाँको विषयमा चाहिँ तपाईँहरूले कसरी मूल्याङ्कन गर्नुहुन्छ अथवा कसरी हेर्नु भएको छ?
उहाँ भनेको चाहिँ एउटा अब होइन राजनीतिक उसमा गएर पनि उहाँले चाहिँ एक्लै लडेर अब चुनाव जितेर पनि उहाँले चाहिँ एउटा होइन अब 90 92 93 दिनमा 98 दिनमा होइन अब नसकेको त्यत्रो उसबाट पनि पानी लिएर धरानवासीहरूलाई चाहिँ होइन खुसी छाउनु भयो, पानी खुवाउन सक्नु सम्भव गर्नुभयो होइन।
हजुर हजुर हजुर
त्यो चाहिँ अब मलाई खुसी लाग्छ। अब उहाँको त सबै कुराहरू नै अब श्रमदानबाट त उहाँहरूले धेरै नै अब होइन अगाडि बढिसक्नु भएको मान्छे हो। अरूलाई पनि सिकाइरहनु भएको छ, हामी तपाईँहरूलाई पनि सिकाइरहनु भएको छ होइन।
हजुर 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 हजुर
त्यो हिसाबले चाहिँ उहाँ चाहिँ एकदम मलाई चाहिँ राम्रो मान्छे लाग्छ। राजनीतिक हिसाबमा चाहिँ म के भन्छु भने उहाँले केही गर्नै पर्दैन, हामी उहाँलाई साथ दिन सक्छौँ क्या होइन।
हजुर हजुर
त्यो हिसाबले चाहिँ होइन अब उहाँको चाहिँ श्रमदान भनौँ, राजनीतिक भन्दा पनि उहाँले चाहिँ कसरी गर्ने, सहर कसरी बनाउने, गाउँ कसरी बनाउने, आफ्नो होइन कसरी बनाउने भन्ने खालको कुरा उहाँहरूले गरिराख्नु भएको छ होइन।
हजुर हजुर हजुर
त्यो देख्दा चाहिँ अब हामीले पनि अब मिडिया मार्फतै चाहिँ हेर्ने हो होइन। घरै पुगेर त हामी नहेरे पनि हुन त नजिकै हो, हामी टाढाको त होइनौँ होइन।
हजुर हजुर हजुर
तर पनि त्यो सम्भव नहुँदा पनि अब मलाई चाहिँ उहाँको विचार, सोच विचारहरू एकदम राम्रो लाग्छ। उहाँले गर्नुभएको सबै कार्यकामहरू पनि मलाई राम्रो लाग्छ।
हजुर अहिले
उहाँको बोलीहरू नै मलाई चाहिँ होइन जुन शब्द बोल्नुहुन्छ नि ढुङ्गामा होइन, उयो हाने जस्तो क्या हुन्छ नि, त्यस्तो प्रहार गरे जस्तो गरेर बोल्नुहुन्छ नि, त्यो सही कुरा पनि हो क्या।
हजुर हजुर
त्यसरी उहाँले अब कसैको म राजनीतिबाट यति कमाउँछु, यहाँबाट यति घुसघुस गर्छु, म यहाँबाट भ्रष्टाचार गर्छु, यहाँबाट यति निकाल्छु भन्ने उहाँको सोचै छैन।
हजुर
त्यो खालको मान्छे हुनुहुन्छ, त्यो खालको व्यक्ति हुनुहुन्छ र उहाँको सबै कुराहरू मलाई मनपर्छ। मैले एक एकमुष्ट हिसाबले भने मलाई धेरै बोल्नु पनि आउँदैन भएको कुरा होइन, यो राजनीतिक विषयमा चाहिँ होइन।
हजुर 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 हजुर
अब म त्यो खालको मान्छे नै होइन, म यसो पेटपालो गरेर बस्ने मान्छे भएको कारणले पनि हजुरले व्यवसायी हो, त्यो भएर म धेरै बोल्न आउँदैन राजनीतिको कुरामा चाहिँ।
हजुर हजुर व्यवसायी हुनुहुन्छ।
अरू चाहिँ उहाँको अब मैले हेर्दाखेरि चाहिँ सबै कुराहरू मलाई राम्रो लाग्छ।
ए व्यक्तिगत हिसाबमा चाहिँ।
व्यक्तिगत हिसाबले अब कसैलाई मन पर्ला नपर्ला, मैले भने हजुरलाई अगाडि पनि भने, कसैलाई मन पर्ला नपर्ला, तर उहाँले गरेको जुन कार्य छ धरानवासीहरूलाई त्यत्रो अब खुसीको लहर ल्याइदिनु भएको छ होइन।
हजुर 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 हजुर
अब धरानमा पानीको दुःख पानीको दुःख भन्ने कुराहरू त हामीले हिजो पनि सुनेको कुरा हो, तर आज त त्यो छैन होइन।
हजुर हजुर छैन।
त्यो हुँदा चाहिँ उहाँले चाहिँ एकदम सराहनीय राम्रो काम गर्नुभएको जस्तो लाग्छ। र हामीले पनि अब कुनै दिन भेट्दाखेरि उहाँहरूसँग भेट्नु पाइएछ, मौका भएछ, कुनै दिन भयो भने त्यो खालको चाहिँ उहाँको चाहिँ एकदम राम्रो लाग्छ मलाई। जुनै कुराहरू उहाँले जुन अहिले गरिरहनु भएको छ त्यो एकदम ठिक लाग्छ मलाई।
ए ल हस् त, धन्यवाद हजुर सर तपाईँलाई।
धन्यवाद। हस्।
र यसै गरी दर्शकवृन्द, यो श्रम अभियान चल्दै गर्दाखेरि यहाँका स्थानीय बासिन्दाले यो श्रम अभियानलाई कुन रूपमा लिनुभएको छ भन्ने विषयमा हामीले कुराकानी गरिसकेका छौँ र हामीले यहाँ उपस्थित हुने श्रमदाताहरूसँग पनि कुरा गरिराखेका छौँ र उहाँहरूले अझै पनि यसरी काम गरिराख्नु भएको छ, श्रमदान गरिराख्नु भएको छ। अव्यवस्थित सडकको फोहोर माटो ढुङ्गाहरूलाई उहाँहरूले चाहिँ उठाइराख्नु भएको छ, यहाँबाट सफा गरिराख्नु भएको छ। र यो आजको तरहराको श्रमदानको अपडेट यहाँहरूलाई यहीँसम्म जानकारी गराउँदै आगामी श्रमदानको विषयमा फेरि पनि अर्को भिडियोमा हामी तपाईँहरूलाई जानकारी गराउने नै छौँ भन्दै आजको यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। धन्यवाद। र सँगै हामी यो श्रमदान सकिसके पछाडिको केही ब्रिफिङ झलकहरू पनि हामी तपाईँहरूलाई अन्त्यमा देखाउने कोसिस गर्नेछौँ। हस् त, धन्यवाद।
र हाम्रो सही दादा हाम्रो गजेन्द्र राईज्यूको धर्मपत्नी श्री रिता राईज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदै 100वटा हामीलाई टी सर्ट सौजन्य गर्नुभएछ। यो सहयोगी मनलाई धेरै धेरै धन्यवाद दिँदै सम्पूर्ण श्रमदाताज्यूहरूले तालीले स्वागत सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु यहाँहरूको। र म आजको हाम्रो सहयोगी दादा आदरणीय राजेन्द्र राईज्यूलाई म केही आफ्नो भनाइहरू राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
श्रम संस्कृति पार्टीका आजको जुन सञ्चालिका
अनिता राई,
अनिता राईज्यूलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो केन्द्रीय सचिव इन्दिरा राईज्यू र केन्द्रीय सदस्य हाम्रो धनकुमार के राईज्यू, धनकुमार राईज्यू, गायत्री आलेज्यू र सबै पदाधिकारीज्यूहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
इन्दिरा राई, केन्द्रीय सदस्य के के राई, के के राई, धनकुमार राई, म भइगएँ, उहाँ गायत्री आलेजी हुनुहुन्छ, चारजना छौँ हामी।
र आज तपाईँहरूले हामीलाई यो एउटा यस्तो भव्य स्वागत गरिदिनु भयो, यसको लागि झन् धेरै धेरै मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु।
ताली बजाउनु हो एकपल्ट, दोषै छैन के।
अब एउटा राजनैतिक भाषण गर्नु त मलाई आउँदैन, तर पनि हाम्रो देशले र हाम्रो यो देशको जनताले रोजेको खोजेको नेता जुन हाम्रो आदरणीय हाम्रो हर्क साम्पाङ संस्कृति पार्टीकोमा श्रम पिता नै भनौँ उहाँ, जुन यो देशले पाएको छ। र अब मलाई लाग्छ यो देशले केहीमा मुहार फेर्छ, मुहार फेर्छ। मानौँ हामीले के अरे थुप्रै देशहरू देखेका छौँ, हेर्नुहोस् ली क्वाङले के अरे सिङ्गापुर कसरी बनाए एकजना मान्छेकोले गर्दा। डाक्टर महाथिरले के अरे मलेसिया कस्तो स्थिति थियो हामीले देखेका थियौँ, सुनेको पनि थियौँ, देखेको पनि थियौँ। हामीले हेर्दा हेर्दै मलेसियाले अहिले के अरे लाखौँ नेपालीहरूलाई के अरे जागिर दिने के अरे दिइराखेको छ भने हाम्रो नेपाल चाहिँ किन नहुने त, किन भएन त भन्दाखेरि अब डाक्टर महाथिरले जस्तो एउटा के अरे यो के अरे बाहिरको देशलाई यो देशमा जागिर दिने बनाउने चाहिँ को हो त भन्दा श्रम संस्कृति पिता हाम्रो हर्क साम्पाङज्यू भने हामीले किन उहाँलाई हामीले किन साथ नदिने, उहाँलाई हामीले किन साथ नदिने? निर्विवाद रूपमा हामीले के अरे उहाँलाई साथ दिनुपर्छ। म पनि कुनै पार्टीको एउटा के अरे आस्था लिएर पहिला हिँडेको थिएँ कति ठाउँ, तर हेरियो त सबै हेरियो, तर देशले भने जस्तो एउटा नेता लिडरहरू पाएन, पाउन सकेको थिएन। तर अब देशले पाएको छ कि सही लिडर, एउटा लिड बाई एक्जाम्पल भन्छ हाम्रो के अरे एउटा आर्मीकोमा भने लिड बाई एक्जाम्पल लिड गर्नु सक्ने मान्छे भनेको चाहिँ हर्क साम्पाङज्यू मात्रै हुनुहुन्छ। त्यसले गर्दाखेरि मैले पनि हृदयबाट नै के अरे उहाँलाई पहिलादेखि नै उहाँलाई फलो त हरेक गरिआएको थिएँ मैले इन्स्टाग्रामतिर, तर आज प्रत्यक्ष तपाईँहरूसँग म यहाँ एउटा सहभागी हुनु पाउँदाखेरि म के अरे गर्वले गदगद भएको छु म। ताली ताली ताली। र अब मैले चिनेको जानेको साथीभाइहरू र अन्यलाई पनि म उहाँहरूलाई पनि कन्भिन गराउँछु र यो पार्टीमा आबद्ध हुनुपर्छ भनेर म भन्नेवाला छु। धन्यवाद, धन्यवाद।